यहाँहरू सबैलाई नमस्कार। हजुरहरूलाई मेरो टेकेन्द्र आग्री युट्युब च्यानलमा हार्दिक स्वागत छ। कृपया यस च्यानलमा राखिएका सामग्रीहरू मन परेमा च्यानल सब्स्क्राइब गरी सेयर पनि गरी। मैले यहाँहरूको माझमा एसइई पूरक परीक्षा 2080 मा सहभागी हुने विद्यार्थी भाइबहिनीहरूलाई मध्यनजर गरी परीक्षा तयारी सामग्री भाग 4 लिएर उपस्थित भएको छु। योभन्दा अगाडि भाग 1 देखि 3 सम्मका सामग्रीहरू प्रस्तुत गरेको छु। यो नेपाली विषयको भाग 4 अन्तर्गत का सामग्री अब म प्रस्तुत गर्दैछु। यो मैले 16 देखि 20 नम्बरसम्मका प्रश्नहरूलाई राखेको छु र तिनको पनि समाधानहरूलाई पनि जोड्ने प्रयास गरेको छु। विद्यार्थी भाइबहिनीहरू, अब प्रश्न नम्बर 16 मा भनिएको छ कि दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यस अन्तर्गत दुईवटा प्रश्नहरू हुने गर्दछन् र ती दुईवटा प्रश्नहरूका पनि दुई दुईवटा उपप्रश्नहरू हुने गर्दछन्। तपाईहरूले त्यो सबैलाई समाधान गर्नुपर्नेछ। यहाँ भनिएको छ कि दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। 4 + 4 बराबर 8 छ। यहाँनिर यो चाहिँ क र ख ग दुईवटै गरेपछि चाहिँ तपाईहरूले 8 अङ्क चाहिँ प्राप्त गर्नुहुन्छ। यहाँ कमा दिएको छ, दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। घटनालाई बिर्सन प्रयत्न गर्दै कृष्ण राई निदाउने निहुले बिछ्यौनामा बङ्ग ढले लडे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैनन्, सबै शत्रु सबै बैरी नै हुन्छन्। कसले भन्छ अकारण नै कोही शत्रु हुँदैन? माने अकारण कोही कसैको शत्रु हुँदैन, तर झगडाको निहु पनि कति सजिलै पाइन्छ। कृष्ण राईले धेरैसँग सङ्कट गरेनन्, तर जतिसँग सङ्कट गरे सबैलाई तिनीसँग बाफ वैर साध्ने कुनै न कुनै निहु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ भनेर तपाईहरूलाई यो अनुच्छेद दिएको छ। अब यसै अनुच्छेदसँग सम्बन्धित भएर तपाईहरूले चाहिँ यो प्रश्नको उत्तर चाहिँ दिनुपर्छ। यो सबै प्रश्नको उत्तर माथिकै अनुच्छेदमा हुन्छ भन्ने त होइन, यो अनुच्छेदलाई आधार मान्दै उत्तरहरू तपाईहरूले लेख्नुपर्छ। अब यहाँ चाहिँ शत्रुताको सम्बन्ध कस्तोसम्म हुन सक्छ, यस कथाको कथांशको सन्देश के हो भनेर यहाँ दुईवटा प्रश्न दिएको छ। यहाँनिर तपाईँले प्रत्येक प्रश्नको उत्तर, प्रत्येक प्रश्नको अङ्क दुई दुई अङ्क हुने गर्छ। दुई दुई अङ्कको प्रश्नहरूको उत्तर धेरै लेख्नु आवश्यक। अब तपाईँले यो 2 नम्बरको प्रश्न, 16 नम्बरको क को प्रश्नको उत्तर लेख्दाखेरि यहाँ चाहिँ जस्तै प्रश्न नम्बर अ को अमा दिएको छ, शत्रुताको सम्बन्ध कस्तोसम्म हुन सक्छ भनेर प्रश्न छ। यसको उत्तर लेख्दाखेरि तपाईँले कथांशमा उल्लेख गरिए अनुसार शत्रुताको सम्बन्ध कुनै पनि मित्रता नहुने सम्मका हुन सक्छ। कथनमा दुनियाँमा कोही पनि मित्र हुँदैनन्, सबै शत्रु सबै बैरी नै हुन्छन् भनी उल्लेख गरिएको छ। यसबाट बुझ्न सकिन्छ कि शत्रुता कुनै पनि सम्बन्धमा हुन सक्छ, अर्थात् कसैसँग पनि मित्रता नहुने अवस्थासम्म पुग्न सक्छ भनेर 2 अङ्कको प्रश्नको लागि तपाईँले 5-6 वाक्य, 4देखि 5-6 वाक्यसम्म उत्तरहरू चाहिँ लेख्नुपर्छ। अब अर्को प्रश्न, यस कथांशको सन्देश के हो? यस माथिको कथांशको सन्देश चाहिँ तपाईँले लेख्नु पर्यो। यस कथांशको मूल सन्देश भनेको मानिसहरूमा रहेको विश्वास र शत्रुताको प्रवृत्तिको बारेमा हो। कथामा उल्लेख गरिएको जस्तो मानिसहरूमा शत्रुता रहने प्रवृत्ति छ, त्यसलाई हटाउन वा सम्वर्धन गर्न गाह्रो हुन्छ। त्यसैले यस कथाले मानवीय सम्बन्धहरूमा रहेको शत्रुता र द्वन्द्वको प्रकृतिलाई उजागर गरेको छ। शत्रुता कुनै पनि सम्बन्धमा हुन सक्छ भन्नु नै यो कथाको सन्देश हो भनेर यसरी मैले उत्तर लेखेँ। तपाईँहरूले पनि यो तरिकाले नै 2 अङ्कको प्रश्नको लागि थोरै थोरै उत्तर चाहिँ लेख्नुहोला। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को प्रश्न छ 16कै खको, दिएको निबन्धको अंश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो निबन्धको अंश छ, यो निबन्धको अंश पढेर तपाईँहरूले यो प्रश्नको उत्तर दिने। एक दुई पटक राम्रोसँग पढ्नुहोस्, त्यसपछि बल्ल चाहिँ यो निबन्धमा भएको, निबन्धको अंशमा भएको मुख्य अंश चाहिँ अंश कुराहरू चाहिँ बुझिन्छ, त्यसपछि चाहिँ बल्ल प्रश्नको उत्तर दिनुहुन्छ। अब यसका प्रश्नहरू तल प्रश्नहरू छन्। चिकित्सा विज्ञान कसरी प्रादुर्भाव भएको मानिन्छ, यसै गरी पूर्वीय र पाश्चात्य चिकित्सा पद्धतिमा पाइने अन्तर के हो भनेर यहाँ चाहिँ प्रश्नहरू छन्। यही प्रश्न तपाईँले यसरी दिनुपर्छ। जस्तै माथि कसरी प्रादुर्भाव भएको भन्ने प्रश्नको उत्तर, चिकित्सा विज्ञानको प्रादुर्भाव रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्दै मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयत्नबाट भएको मानिन्छ। अर्थात् रोगहरूको कारण पत्ता लगाई तिनलाई नियन्त्रण र उपचार गर्ने प्रयास गरेर चिकित्सा विज्ञान विकास भएको हो भनेर चाहिँ उत्तर लेख्नुभयो। अनि यसै गरी पूर्वीय आयुर्वेद चिकित्सा पद्धति र पाश्चात्य एलोप्याथिक चिकित्सा पद्धतिमा पाइने प्रमुख अन्तरहरू के के छन् भनेको थियो। हामीले अन्तर चाहिँ यसरी लेख्छौँ। आयुर्वेदिक चिकित्सा पद्धति पूर्वीय वैदिक र प्राचीन सभ्यताद्वारा विकसित भएको हो, जबकि एलोप्याथिक चिकित्सा पद्धति पाश्चात्य विज्ञानले दिएको वरदान हो। आयुर्वेद प्राकृतिक र होमियोप्याथिक चिकित्सा विधिमा आधारित छ, जबकि एलोप्याथिक चिकित्सा प्रमुख रूपमा औषधि र शल्यक्रियामा आधारित छ। आयुर्वेद मानव शरीर, मन र आत्माको एकीकृत रूपलाई ध्यान दिन्छ, जबकि एलोप्याथिक चिकित्सा मुख्यतः शरीरलाई ध्यान दिन्छ भनेर यो प्रश्नको हामीले उत्तर लेख्यौँ। प्रश्न नम्बर 16 अन्तर्गत सोध्ने दुवै क ख का दुई दुईवटा प्रश्नको सबै उत्तर चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। यसै गरी प्रश्न नम्बर 17 मा चाहिँ तर्क दिने खालका प्रश्नहरू सोधिन्छन्। यहाँ भनिएको छ प्रश्नमा, हिजो आज ठगी र अपराधका नयाँ पद्धतिहरू विकास हुन थालेका छन्, हुन त यस्तो कहिले नहोस् पाठका आधारमा आफ्ना तर्क राख्नुहोस् भनेर भनेको छ। तपाईँले यसको प्रश्नको उत्तर कसरी दिने भनेपछि ठग्ने र अपराधात्मक गतिविधिहरू वास्तवमा समयसँगै विकसित भइरहेका छन्। यस्तो कहिले नहोस् पाठमा इन्टरनेट र सामाजिक सञ्जालहरू आजकल ठगीका नयाँ माध्यम बनेका छन्। साइबर कसुरहरू जस्तै अनलाइन ठगी, ह्याकिङ, फिसिङ, मनी लाउन्ड्रिङ आदि बढ्दै गइरहेका छन्। महँगा सवारी साधन लकडाउन जस्ता अवस्थामा पनि केही व्यक्तिहरू खुलेआम चोरी, डकैती जस्ता अपराधहरू गर्ने गरेका छन्। कृत्रिम बुद्धि, भर्चुअल रियालिटी, डिजिटल मुद्रा जस्ता प्रविधिहरूको दुरुपयोग गरी नयाँ प्रकारका कसुरहरू गर्न थालिएको छ। यस पृष्ठभूमिमा यस्तो कहिले नहोस् पाठमा आगामी दिनमा यस्ता अपराधहरूलाई रोक्न र न्यूनीकरण गर्न सरकार, नागरिक समाज र व्यक्तिहरू मिलेर काम गर्नुपर्ने बताइएको छ। यसका लागि अधिक प्रभावकारी कानुन, सुरक्षा प्रणाली र जनचेतना अभियान आवश्यक देखिन्छ। उत्तर तपाईँले लेख्नुभयो। अब प्रश्न नम्बर 18 मा चाहिँ तपाईहरूलाई एउटा व्याख्या गर्न दिएको हुन्छ, व्याख्या वा भाव विस्तार। त्यो मध्ये तपाईँले दुईवटा मध्ये एउटा मात्र प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यहाँनिर क र ख दिएको हुन्छ, क र ख मध्ये एउटाको मात्र उत्तर लेख्नुपर्ने हुन्छ। तपाईहरूको लागि नमुनाको यो प्रश्न नम्बर 18 को नमुनाको रूपमा मैले प्रश्न नम्बर क को उत्तर लेख्ने प्रयास गरेको छु। नेपाल बाँचे डट बाँच्ने छ भनेर यस्तो माथिको जुन प्रश्न छ प्रश्नलाई यो ढाँचामा राख्नुहुन्छ तपाईँले। राखिसकेपछि प्रस्तुत हरफहरू कवि मुकुन्द शरण उपाध्यायद्वारा रचित नेपाली हाम्रो श्रम र सिप कविताबाट साभार गरिएको हो। यस कवितांशमा नेपाल बाँचे मात्र भाषा, संस्कृति, कला र साहित्यको संरक्षण हुने र नेपालको गौरव बाँच्ने तथ्य औँलाइएको छ। देश भनेको कुनै भौगोलिक सीमाभित्र रहेको मुलुक हो। देशका नागरिक र भाषा संस्कृति यसका गहना हुन्। हाम्रा भाषा, धर्म, कला र संस्कृतिभित्र, साहित्यभित्र देशको गौरव प्रतिष्ठा र अस्तित्व लुकेको हुन्छ। हिजो आज नेपाल र नेपाली भाषा, संस्कृति, कला र साहित्यप्रति चौतर्फी आक्रमण भइरहेको छ। एकातिर नेपालको भौगोलिक सिमाना जोगाउनु आवश्यक छ भने अर्कोतिर भाषा, कला, धर्म, संस्कृति, साहित्यको संरक्षण गर्नुको आवश्यकता छ।
यसलाई जोगाउने काम पनि नेपालीकै हो। भाषाभित्र संस्कृति लुकेको हुन्छ। भाषाले संस्कृति र सभ्यतालाई सिंचित गरेको हुन्छ। यसर्थ भाषा, धर्म, कला, संस्कृति र साहित्य देशका गौरव, प्रतिष्ठा र अस्तित्वका विषय हुन्। यस्ता अमूल्य सम्पत्तिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु आवश्यक हुन्छ भनेर यो विस्तार खण्ड भयो। अब यसलाई यसको निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। निष्कर्ष लेख्दाखेरि यसरी कविले प्रत्येक नेपालीमा राष्ट्रिय भावना उजागर जगाएका छन्। नेपालको अस्तित्व रहे मात्र नेपालीले सम्मानपूर्वक बाँच्न पाउने र नेपाली भाषा, कला, साहित्यको संरक्षण हुने हुँदा त्यसतर्फ लाग्न प्रत्येक नेपालीलाई कविले आह्वान गरेका छन् भनेर यसरी हामीले प्रश्न नम्बर 18 को प्रश्नको हामी समाधान गरेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 19 मा समीक्षात्मक उत्तर लेख्ने हुन्छ। समीक्षात्मक उत्तर लेख्ने पनि तपाईहरुको दुईवटा प्रश्न हुन्छ। दुईवटा प्रश्न मध्ये एउटाको मात्र तपाईले उत्तर दिनुपर्छ। क र ख सोध्छ, क र ख मध्ये एउटाको मात्र उत्तर दिनुपर्छ। तलका कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। मैले यहाँ एउटा लेखेको छु। यो क को उत्तर भाइका कुरा सुनेर यो कर्तव्य कथाबाट कर्तव्यको कथाको अंश हो। यो अनुच्छेद पढ्नुहुन्छ थोरै। पढिसकेपछि यही अनुच्छेदमै सबै उत्तर चाहिँ यहीँबाट हुन्छ भन्ने होइन। यसलाई थोरै तपाईले पाठ बुझ्नको लागि, पाठ सम्झनको लागि मात्र यो अनुच्छेद दिएको हुन्छ। अब तपाईले यसको आधारमा यहाँ चाहिँ एउटा दियो समीक्षात्मक उत्तर लेख्नको लागि। कर्तव्य कथामा नेपाली समाजको वास्तविकतालाई कसरी दर्शाइएको छ विवेचना गर्नुहोस् भनेर यहाँ प्रश्न दियो। अब तपाईले समीक्षात्मक उत्तर लेख्नको लागि तरिकाको बारेमा एकचोटि हामी छलफल गरौँ। सर्वप्रथम प्रश्न पढ्ने र त्यो प्रश्नको आशय बुझ्नुपर्छ। अनि त्यो प्रश्नमा केन्द्रित रहेर पाठका आधारमा मुख्य मुख्य बुँदा चाहिँ स्मरण गर्नु पर्यो। के के लेख्ने त मैले भनेर मुख्य मुख्य बुँदा चाहिँ स्मरण गर्ने। त्यसपछि उत्तरका बुँदालाई जोडेर उत्तरको अनुच्छेद चाहिँ बनाउने, आफ्नो मानसिक रूपमै अनुच्छेद बनाउने। त्यसपछि विषयवस्तुको प्रकृति अनुसार उत्तरलाई विभिन्न अनुच्छेदमा विभाजन गर्ने। अब तपाईँ कापीमा उतार्नुहुन्छ अनि अनुच्छेद विभाजन गरेर उत्तर लेख्नुहुन्छ। अनि उत्तरलाई अनुच्छेद विभाजन गर्दा, उत्तरलाई विभाजन गर्दा कम्तीमा चाहिँ 3 अनुच्छेदमा चाहिँ विभाजन गर्नुपर्छ यो समीक्षात्मक उत्तर लेख्दाखेरि। अनि प्रश्नको केन्द्रीयतामा उत्तरको निष्कर्ष चाहिँ अन्तिम अनुच्छेदमा चाहिँ हुनुपर्छ। यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहोला, थाहा नै छ तपाईँहरूलाई। हामी यो प्रश्न नम्बर 18 यहाँनिर 19 हो, 18 भएको रहेछ। कथाकार गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको कर्तव्य कथामा समाजको यथार्थ घटनालाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। समाज भनेको पुर्खाले कमाएको सम्मान, मर्यादा, इज्जत, प्रतिष्ठा र तथा सम्पत्तिको संरक्षण गर्ने र भावी पुस्तालाई हस्तान्तरण गर्ने थलो हो। कर्तव्य कथामा पनि बाबु गङ्गाधरले कमाएको प्रतिष्ठा र सम्पत्ति जोगाई राख्नुपर्ने यथार्थलाई उजागर गरिएको छ। यो तपाईँको सुरुवाती भयो, परिचय खण्ड भयो। अब विस्तार खण्ड। बाबु बाजेको सम्पत्ति दाजुभाइले अंशबन्दा गरी भाग लगाउनु पर्ने वास्तविकता परापूर्व कालदेखि नै चल्दै आएको छ। कर्तव्य कथामा श्रीधरले ऐन कानुनलाई साक्षी राखी बाबुको जिउनी एकलौती बनाए। दाजुभाइ पानी बाराबार घर बाराबारको अवस्थामा पुगे। छोराको विवाहमा दाजु भाउजूलाई खबर समेत गरेनन्। यो घटना नेपाली समाजको वास्तविकता बोकेको ऐना जस्तै हो। दाजुभाइमा झगडा र बेमेल गराउने मुख्य तत्त्व नै सम्पत्ति हो। सम्पत्तिकै लागि रगतको नाता जोडिएका दाजुभाइ पनि एक अर्काका शत्रु बन्न पुग्छन्। मुरलीधर जस्ता कर्तव्यनिष्ठ दाजु समाजमा थोरै भेटिन्छन्। एउटा आगो भए पनि अर्को पानी बनिदिने हो भने शान्ति स्थापना हुन्छ। भाइले जतिसुकै अन्याय र तिरस्कार गरे पनि मुरलीधरले पैतला मुनि राखेर कुलको इज्जत र बाउबाजेको प्रतिष्ठा बचाउन छोराको बिहेमा भाइ श्रीधरलाई थाहै नदिएर गए र दुलहीका बाबुको अगाडि सम्धिज्यूको भूमिका निर्वाह गरेकाले मुरलीधरको महानता आदर्श समाजको ज्वलन्त उदाहरणका रूपमा लिन सकिन्छ। कर्तव्य कथामा समाजमा घट्ने घटना र त्यसबाट मानवले सिक्नुपर्ने आदर्शलाई बडो वास्तविक रूपमा चित्रण गरिएको छ। नेपाली समाजमा मुरलीधर र श्रीधरका बीचमा भएको अंशबन्दाको घटना अडिग रूपमै हुन्छ। मुरलीधर जस्तो ढुङ्गाले हान्नेलाई फुलका गुच्छाले सम्मान गर्नुपर्छ भन्ने दाजु र गल्ती स्वीकारेर क्षमा याचना गर्ने भाइ असल समाजका आदर्श व्यक्तित्व हुन्। यो विस्तार खण्ड भयो। अब विद्यार्थी भाइ बहिनीहरू, निष्कर्ष खण्डतिर हामी जान्छौँ। कर्तव्य कथामा नेपाली समाजमा घटेका र घट्न सक्ने अंशबन्दासँग सम्बन्धित घटनालाई एकदम कलात्मक ढङ्गले चित्रण गरिएको छ। भाइ भाइ बीचको सम्बन्धमा दरार आउन नदिन एउटा आगो भए पनि एउटा पानी हुनुपर्छ। हामी जतिसुकै टाढा हुन खोजे पनि एक दिन दाजुभाइको साथ र सहयोग अपरिहार्य हुन्छ भन्ने सन्देश यस कथाले बोकेको छ। यसर्थ कर्तव्य कथा नेपाली समाजको वास्तविकता बोकेको कथा हो भनेर हामीले 3 अनुच्छेदमा यो समीक्षात्मक उत्तर। अब विद्यार्थी भाइ बहिनीहरू, निबन्ध लेख्ने प्रश्न हुन्छ। प्रश्न नम्बर 20 मा निबन्ध लेख्नु पर्दा तपाईहरुलाई तीनवटा विषयहरू दिएको हुन्छ। एउटा आत्मपरक र दुईवटा वस्तुपरक शीर्षक दिएको हुन्छ। त्यो तीनवटा शीर्षक मध्ये तपाईले जुन शीर्षकमा रहेर पनि निबन्ध लेख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गरौँ। सबैभन्दा पहिले निबन्ध लेख्दा शीर्षकीकरणलाई ध्यान दिनुपर्छ। त्यसै गरी आवश्यक सामग्री सङ्कलन र मुख्य मुख्य बुँदा स्मरण गर्नुपर्छ। मैले के के बुँदा लेख्ने त भनेर स्मरण गर्नु पर्यो। त्यसै गरी उखान, टुक्का, गीत र कविताका अंश, भनाइ र अमरवाणीको समुचित रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। अनि यसै गरी तर्क र तर्कले विषयवस्तुलाई मजबुत बनाउँदै लैजानुपर्छ। यसै गरी सङ्कलन गरिएका सामग्रीलाई आदि, मध्य र अन्त्यको सिलसिला मिलाएर लेख्नुपर्छ। अनि अर्को कुरा चाहिँ छोटा मिठा वाक्यको प्रयोग गर्नुपर्छ। तपाईहरुले यो निबन्ध लेख्दाखेरि छोटा र मिठा वाक्यको प्रयोग गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ सरल भाषा र मिठासपूर्ण भाषा शैलीको प्रयोग गर्नु पर्यो। अनि यसै गरी निबन्ध लेख्दा भाषिक शुद्धतामा पनि एकदमै ध्यान दिनुपर्छ। अर्को कुरा निबन्धको संरचना कस्तो हुन्छ भनेपछि तीनवटा खण्डमा निबन्ध संरचित हुन्छ। एउटा आदि भाग, अर्को मध्य भाग र अर्को चाहिँ निष्कर्ष भाग, अन्त्य भाग। आदि भागमा तपाईको शीर्षक को परिचय, पृष्ठभूमि र विषय प्रवेश हुन्छ। यो चाहिँ प्राय एक अनुच्छेदमा हुन्छ। अर्को चाहिँ मध्य भागमा विषयवस्तुको सन्तुलित विस्तार हुन्छ। तर्क, उदाहरण, तुलना, विश्लेषण, प्रमाण आदिको प्रस्तुति हुन्छ। अनि विषयवस्तुको सकारात्मक पक्ष, नकारात्मक पक्ष, समस्या र समाधानका कुराहरू पनि यसमा जोडिन्छन्। अनि विषयवस्तुको व्यापकता हेरी एकभन्दा बढी अनुच्छेदमा पनि यो खण्ड संरचित हुन सक्छ। अर्को कुरा अन्त्य भाग भनेको तपाईको एक अनुच्छेदमा हुन्छ। माथि दुई खण्डमा चर्चा गरिएका विषयवस्तुको निष्कर्ष चाहिँ अन्तिम भागमा अथवा यो निष्कर्ष भागमा प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि विषयवस्तुप्रतिको आफ्नो विचार र उचित समाधान पनि दिनुपर्छ। यो निष्कर्ष खण्ड चाहिँ प्रायःजसो एक अनुच्छेदमा हुन्छ। यो कुरा यहाँ प्रश्न नम्बर 20, यो निबन्धको उत्तर यस प्रकार छ। एउटा दिएका तीनवटा शीर्षकमध्ये मैले एउटा विषय शीर्षक छनौट गरेँ, नेपालको प्राकृतिक विविधता। नेपाल यस्तो देश हो जहाँ प्राकृतिक विविधताले भरिपूर्ण छ। दुई ठुला मुलुक भारत र चीनको बीचमा रहे पनि नेपाल सानो मुलुक भने होइन। भौगोलिक रूपमा नेपालभन्दा साना देश 100 भन्दा धेरै छन्। एसिया महादेशको मात्रै कुरा गर्ने हो भने पनि एसियामा रहेका 50 देशमध्ये नेपालभन्दा साना देश 22 वटा छन्। यस हिसाबले नेपाल एसियामा 28औं ठुलो देश हो। संसारलाई चिनाउनका लागि नेपालसित यस्ता अनेक तथ्याङ्क र रहस्यहरू छन्। त्यसमाथि पनि नेपाल प्राकृतिक विविधताले भरिएको सुन्दर मुलुक हो। प्राकृतिक विविधताका दृष्टिले नेपाल संसारकै उत्कृष्ट अनि धनी देश हो। यो तपाईको विषय प्रवेश हो, निबन्धको परिचय खण्ड भयो। यो शीर्षक अन्तर्गत रहेर थोरै परिचय खण्ड चाहिँ जोड्नुपर्छ। अब हामी निबन्धको विस्तार खण्डमा जान्छौँ। नेपाल हिमाल, पहाड र तराई मिलेर बनेको छ। नेपाल भौगोलिक विविधता भएको मुलुक पनि हो। भौगोलिक विविधता भएकै कारणले नेपाल प्राकृतिक विविधतायुक्त हुन पुगेको हो। नेपालका हिमालहरूको नाम संसारमै प्रसिद्ध छ। यहाँका नदीनाला र पहाडहरू पनि अद्वितीय छन्। हरिया वनजङ्गल, समथर फाँट, उकाली ओह्राली, नागबेली नदी र गोरेटाहरू नेपालको मनोरम प्रकृतिका केही झलक हुन्। गैँडा, हात्ती र बाघदेखि कस्तुरी मृगसम्म नेपाललाई चिनाउने चिन्ह हुन्। घोरल, चित्तल, बँडेल, सालक र चितुवा यही आँगनमा सृष्टिको सुन्दरतालाई उजागर गर्छन्। भन्ज्याङ र चौतारीहरू अनि बान्की परेका पहाडका तरेलीहरूले सबैको मन लोभ्याउँछन्। हिम श्रृङ्खलाले पहाड र तराईको प्यास मेटाउने जलधारा प्रवाह गर्छन्। नेपाल आउने पर्यटकहरूलाई लोभ्याउने दशौं होइन, सयौं होइन, हजारौं। नेपाल प्राणी र वनस्पतिमा असाध्यै धनी छ। यहाँ उड्नेदेखि घर्सनेसम्म अनि पानीमा बस्ने जलचरदेखि जमिनमा बस्ने स्थलचरसम्म अनेक प्राणी छन्। यिनका रूप, रङ्ग र आवाजले साक्षात् प्रकृति देवीको प्रतिनिधित्व गर्छन्। डाँफे, मुनाल, कोइली, चिल, परेवा, ढुकुर, मैना, गिद्ध र तित्राले प्रकृतिकै गीत गुन्जायमान गराउँछन्। विभिन्न प्रजातिका माछादेखि सयौं प्रजातिका चराले यो प्रकृतिलाई सुन्दरतम बनाइरहेका छन्। यार्सा गुम्बा, पाँचौले, शिलाजित, पाषाणभेद, हर्रो, बर्रो, असुरो जस्ता जडीबुटीमा प्राणघातक रोग निको पार्न सक्ने क्षमता छ। निम, तुलसी, अमला, घिउकुमारी जस्ता जडीबुटीले नेपाललाई सुन्दर पार्ने मात्रै होइन, संसारभरका रोगीको रोग निको पार्ने सामर्थ्य राख्छन्। अब यो विस्तार खण्ड भयो। अन्तिममा तपाईँको यो निष्कर्ष खण्ड। नेपालको प्रकृति अनुपम छ। यसका बारेमा कैयौँ गीत र कविता रचिन सक्छन्, गहन साहित्य लेखिन सक्छन्। खोज र अनुसन्धान गरी प्राकृतिक विविधताका अझ नयाँ नयाँ आयाम भेटिन सक्छन्, किनभने नेपाल विविध प्रकृतिको रहस्यमय भूमि हो भनेर हामी यसरी यो निबन्ध लेख्यौँ। यो तलको निष्कर्ष खण्ड भयो। यसरी हाम्रो प्रश्न नम्बर 20 को प्रश्न लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले प्रश्न नम्बर 16 देखि 20 सम्मका प्रश्नहरूको उत्तर को बारेमा छलफल गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको ले मेरो सामग्री अध्ययन गरी आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया समेत दिनुहुन अनुरोध छ। धन्यवाद।